यो दृश्य चाहिँ टावर वानको दृश्य हो। यो ढलान काम सम्पन्न भइसकेको छ, दुई तला नै ढलान भइसकेको छ। माथिको फ्लोरमा ढलान हुने छैन, त्यहाँ चाहिँ भर्याङको भाग मात्र ढलान हुनेछ। अरू चाहिँ त्यहाँ एउटा आकर्षक एउटा चाहिँ त्यो छत एउटा छुट्टै बनाइनेछ। त्यहाँ टिनको चाहिँ जस्ताको त्यहाँ चाहिँ आकर्षक छतहरू त्यहाँ बनाइनेछ डिजाइन। र यसरी धमाधम टावर वानको काम चलिरहेको छ। म तपाईँहरूलाई नजिकबाट पनि त्यो देखाउनेछु। यो प्याराफिटको माथिल्लो भागबाट देखेको दृश्य निकै सुन्दर दृश्य देखिँदैछ। अब पिचको काम पनि अब केही दिनपछि नै सुरु हुँदैछ। अहिले मैदानको अरू कामहरू अगाडि बढिरहेको छ र यो खनेको देख्न सक्नुहुन्छ। त्यहाँ अलि नजिकबाट पनि देखाउँछु। त्यहाँ चाहिँ पाइपहरू राखिनेछ। त्यसरी पाइप राखेपछि अनि ड्रेनेजबाट चाहिँ पानीहरू यो ठुलो ड्रेनेजमा राखिनेछ र चाँडोभन्दा चाँडो मैदानको पानी चाहिँ सोस्न सक्छ। यसरी काम अगाडि बढेको छ। म नजिकबाट तपाईँहरूलाई अब भिडियो देखाउनेछु। यो टावर टूको दृश्य हो। टावर टूमा तल्लो तलमा इँटाको काम सकिसकेको छ, गारो लाउने काम सम्पन्न भइसकेको छ भने माथिल्लो भागमा अब गारो लाउन बाँकी छ र त्यसपछि माथि ट्रसको कामहरू अगाडि बढाउन बाँकी छ। यो टावर टूको दृश्य हो। जसमा यो चाहिँ प्याराफिटको चाहिँ पछाडि टोयलेटहरू रहेको छ। टोयलेटको यो तल भाग यहाँ रेडी छ र यसरी यो चाहिँ अब माथिल्लो भाग केही बाँकी छ ढलान गर्नको लागि। प्याराफिटको पछाडिपट्टिको छतहरू ढलान मात्र गर्न बाँकी छ र यसरी यो सेनिटरी काम पनि, यो चाहिँ टोयलेट काम पनि अगाडि बढिसकेको छ। दर्शक, यो चाहिँ जेनेरेटर देख्न सक्नुहुन्छ। यहाँ रङ्गशालामा जेनेरेटर पनि आइसकेको छ। 550 केभिएको यो क्षमताको यो जेनेरेटर जडान हुनेछ र यो सबै सामानहरू चाहिँ निर्माण कम्पनीले ल्याइसकेको छ र जडान पनि त्यहाँ अब त्यो घर पनि बनाइसकेको छ। त्यसको जुन राख्ने ठाउँ छ त्यो ठाउँ पनि बनाइसकेको छ र यहाँ यो देख्न सक्नुहुन्छ, ट्रान्सफर्मर पनि आइसकेको छ र इलेक्ट्रिक काम पनि अगाडि बढिरहेको र यो देख्न सक्नुहुन्छ यो कालो तार छ। यो चाहिँ पावर केबल हो। यो चाहिँ यसरी केबल जुन जेनेरेटर मैले देखाएको थियो त्यो जेनेरेटरसम्म चाहिँ यो तार पुग्नेछ र यसरी यो जडान गरिन्छ। यसरी यो सबै बिछाइएको छ यो जमिन मुनि सबै काम अगाडि बढेको छ र यो जुन अहिले तार बिछाएको छ यसले नै फ्लड लाइटको पनि काम गर्नेछ। फ्लड लाइटसम्म चाहिँ सबै यो चाहिँ क्यापासिटीको चाहिँ यो पाइपहरू यसरी बिछ्याएर यहाँ देख्न सक्नुहुन्छ। यसरी बिछ्याएर पुरिँदैछ। यसरी चाहिँ यो केबल बिछ्याएर र जेनेरेटरसम्म लगिनेछ र फ्लड लाइटको लागि पनि अहिलेदेखि नै सबै कामहरू अगाडि बढेको छ। त्यसमा यो चाहिँ टावर वानको पछाडिपट्टिको दृश्य र यसरी हेर्न सक्नुहुन्छ। प्लास्टर पनि लगभग सकिन लागिसकेको छ। यो टावर वानको तल्लो फ्लोरमा प्लास्टर काम पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ। निकै आकर्षक दृश्य यो देख्न सक्नुहुन्छ। ग्राउन्ड फ्लोरको तल सबै लगभग लगभग प्लास्टरको काम अब सकिने सकिने चरणमा पुगेको छ। निकै राम्रो दृश्य हामी देख्दैछौँ। हेर्नुहोस् ल, भित्र सबै प्लास्टर लगभग सम्पन्न भइसकेको छ। अब तलको भाग मात्र प्लास्टर अब बाँकी छ, अगाडि केही भाग बाँकी छ र धमाधम काम पनि भइरहेको छ। म तपाईँहरूलाई त्यो काम पनि भइरहेको दृश्य देखाउनेछु। यसरी प्लास्टर काम भइरहेको छ र अहिले यसरी प्लास्टर काम धमाधम चलिरहेको छ। ल, निकै राम्रो सुन्दर दृश्य तपाईँहरू देखिरहनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा यो तल्लो फ्लोरको लगभग प्लास्टरको काम धमाधम चलिरहेको छ, अन्तिम चरणमा पुगेको छ यो दृश्य। ग्राउन्ड फ्लोरको कोठा हेर्न सक्नुहुन्छ, निकै ठुलो कोठाहरू छ। यहाँ के के राखिन्छ त्यो चाहिँ पछि थाहा हुन्छ। अब निकै ठुलो कोठा छ, हेर्नुहोस् यति यहाँसम्म छ यो ग्राउन्ड फ्लोरको तलको कोठाहरू। यसरी कोठाहरू निर्माण गरेका छन् र प्लास्टरहरू लगभग यो कोठाको प्लास्टर लगभग सकिएको छ। यसरी बाहिर कामहरू चाहिँ मात्र अहिले कामहरू भइरहेको छ। यो चाहिँ ग्राउन्ड फ्लोरकै हो। यहाँ पनि लगभग प्लास्टर सकिने लागिसकेको छ, अगाडिको केही भाग मात्र बाँकी छ। लगभग यहाँ पनि सबै प्लास्टर काम लगभग अन्तिम चरणमा पुगेको छ। अहिले काम धमाधम भइरहेकोले गर्दाखेरि एक हप्ताभित्रमा यो तल्लो फ्लोरको चाहिँ सबै प्लास्टरको काम पनि सकिने भनेर हामीलाई निर्माण कम्पनीले जानकारी दिएको छ। र यसरी यो ढोका पनि आइसकेको छ, अब फिट हुन मात्र बाँकी छ। यसरी लगभग यो चाहिँ जहाँ जहाँ बाँकी छ त्यो ठाउँहरू मात्र राख्न बाँकी छ र अब यसरी कामहरू चाहिँ अगाडि बढेको छ। त्यसो भए तपाईँहरूलाई यो नजिकबाट मैले देखाएँ टावर वान, भीआइपी टावर वान भव्य बिल्डिङ बनेको छ, दुई तलाको बिल्डिङ, लिफ्ट सहितको छ यो बिल्डिङ। र अगाडिको सो अब प्लास्टरको काम अगाडि भइरहेको छ र जहाँसम्म मलाई यो अगाडि भागमा चाहिँ सिसा हुनसक्छ, यो धेरै ग्यापहरू छोडेको छ। यो माथि चाहिँ सिसाहरू हुन सक्ने छ जसो देखिन्छ त्यो हेर्दाखेरि, त्यो पक्कै पनि होला।
यसरी भीआइपी टावरको काम अगाडि बढिरहेको छ। मुख्य गरी ग्राउन्डको काम अगाडि बढेको छ र यो आउटफिल्डको काम जुन सकिएपछि त्यसपछि पिचको काम अगाडि बढ्नेछ। र पिच निर्माणको काम हामीले जानकारी पाएअनुसार जसले एक्स्ट्राटेक मैदानको पिच बनाउनु भएको छ क्युरेटर र हेटौँडाको गौरीटार रङ्गशालाको क्युरेटर, उहाँहरूले नै यो रङ्गशालाको पनि पिच निर्माण गर्दै हुन्छ। क्युरेटर विदेशबाट दुबईमा लामो समय अनुभव बटुलेर आउनुभएका क्युरेटरले नै यो पिच बनाउँदै हुन्छ र उहाँ केही समयपछि उहाँ चाहिँ अहिले बेला बेला आएर हेरिरहनु भएको छ र पिच निर्माण काम अगाडि बढेपछि उहाँ यहीँ बसेर काम गर्नुहुन्छ। र यसरी देख्न सक्नुहुन्छ, यो चाहिँ पहिलेदेखि नै यो चाहिँ लगाइसकेको थियो तार जालीहरू, यही लेभलमा चारैतिर लगाइनेछ। जाली आइसकेको छ, अघि देखाएको तपाईँहरूलाई यो जाली त्यो चारैतिर यो जाली फिट गरिनेछ। अब छिट्टै यो काम पनि अगाडि बढ्नेछ। प्याराफिटको कुरा गर्दाखेरि यो चाहिँ चौथो प्याराफिटको एउटा ब्लक मात्र बाँकी छ प्याराफिटको त्यो फर्माहरू राख्नको लागि, र अर्को भाग ब्लकमा भने फर्मा राखिसकिएको छ, देख्न सक्नुहुन्छ। त्यहाँ ढलानको भन्ने काम बाँकी छ भने तेस्रो प्याराफिटको काम सबै सम्पन्न भइसकेको छ, निकै आकर्षक देखिसकेको छ। चारवटा ब्लक छन् यो प्याराफिटको, चारवटा ब्लकमध्ये तिनवटा ब्लकको प्याराफिट काम सकिएको छ र एउटा ब्लकको मात्र बाँकी छ। यसरी काम चाहिँ अब पुसभित्रमा यो काम सबै सकाउनु पर्नेछ। यो मैदानको भागबाट देखिएको भीआइपी टावर 1 माथिको फ्लोरमा इँटा जडानको कामहरू पनि भइरहेको छ र तल फ्लोरमा भने प्लास्टर काम लगभग अन्तिम चरणमा पुग्दैछ। यो भने भीआइपी टावर 2 अगाडिबाट देखाइरहेको छ यो दृश्य। यसको चाहिँ अगाडिको सेफको अलिकति बाँकी छ ढलान गर्नको लागि माथिल्लो तलामा, तल्लो तलामा लगभग सम्पन्न भइसकेको छ र त्यहाँ अलिकति केही प्राविधिक कारणले गर्दा मात्र अलिकति त्यहाँ यो टावर 2मा धेरै काम हुन सकेको छैन। एउटा दुःखद खबर हामीले पाएका छौँ। यो जसले काम गर्नुभएको थियो निर्माण कम्पनीको एउटा चाहिँ छुट्टै ठेकेदार, उहाँको चाहिँ दुःखद निधन भएको केही समय अगाडि, त्यसले गर्दाखेरि यो काम चाहिँ रोकिएको छ। तर काम छिट्टै हुँदैछ। अब हामीले जानकारी पाएअनुसार उहाँप्रति हामी श्रद्धाञ्जली पनि अर्पण गर्दछौँ। यो जसले यो ठेक्काको काम गरिरहनु भएको थियो छुट्टै, उहाँको चाहिँ उपचार क्रममा निधन भएको हामीले जानकारी पाएका छौँ। काम गर्दा गर्दै उहाँ बिरामी हुनुहुन्थ्यो भन्ने हामीले जानकारी पाएका छौँ र त्यसपछि उहाँको निधन भएपछि अलिक काम अलि स्लो भएको हो यो टावर 2मा, तर काम अब फेरि अगाडि बढ्नेमा हामीले जानकारी पाएका छौँ। यो टावर 2को माथिल्लो फ्लोरमा इँटा जडाइको काम अगाडि बढिरहेको छ र त्यसपछि प्लास्टर हुनेछ र यो तल्लो फ्लोरमा भने प्लास्टर लगभग अन्तिम चरणमा पुगिसकेको छ। ल तपाईँहरूलाई म अब यो टावर 1को भुइँतलबाट म माथि तपाईँहरूलाई लाँदैछु। यो भर्याङ हुँदै के के कामहरू भइरहेको छ तपाईँहरूलाई यसो म देखाउँदैछु। माथि भर्याङ यसरी यो भर्याङ हुँदै तपाईँहरूलाई म माथि लाँदैछु। अब ल माथिल्लो तलाको दृश्य यस्तो छ है त। र यहाँ भने जहाँ सक्छ यहाँ सिसाहरू या केही राखिनेछ होला यो बिचमा भागमा यसरी रहेको छ, तल भइरहेको छ भने यहाँ माथि पनि धेरै ठाउँमा इँटा जडाइको काम धेरै ठाउँमा लगभग भइसकेको छ। यसरी सरस्वती भइसकेको छ भने यता यो चाहिँ लिफ्टको भाग जसो पनि यहाँ लिफ्ट हुनेछ। लिफ्ट दुई तला भए पनि लिफ्टको व्यवस्था गरेको छ। ल म माथिल्लो तलामा आइपुगेँ। माथिल्लो तलामा आइसकेपछि यसरी काम भइरहेको छ, इँटा जडाइको काम चलिरहेको छ। लगभग यो साइडमा भने सम्पन्न भइसकेको छ। यो टावर 1को माथिल्लो तलाबाट खिचेको दृश्य हो, निकै आकर्षक दृश्य छ। पछि गेम हुँदाखेरि सायद यही ठाउँबाट भिडियो कैद हुनेछ, त्यसैले अगाडि यहाँ सिसा राखिन्छ जस्तो लागेको छ मलाई। यो अगाडि भागमा यो दृश्य देखिनेछ। यो प्याराफिट, चौथो प्याराफिटको एउटा कोलम बाँकी छ, एउटा ब्लक बाँकी छ र यसरी अरू भने तेस्रो प्याराफिटको ढलान सम्पन्न भइसकेको छ। यो यसअघि नै सम्पन्न भइसकेको टावर प्याराफिट 1 र प्याराफिट 2को प्याराफिट जुन ढलानको काम त्यो पहिले नै सम्पन्न भइसकेको दृश्य निकै सुन्दर दृश्य देखिएको छ यहाँबाट।
दर्शकवृन्द, यति बेला म यो टावर वानको यो माथिल्लो दुई तला माथि आइसकेको छु र यो माथिल्लो भाग ढलानको लागि तयारी भइरहेको छ। यो भर्याङको भागको माथि चाहिँ ढलान हुनेछ भने यो ठाउँमा माथि यहाँ भने ट्रस राखिनेछ, जस्ताको ट्रस हुनेछ, छुट्टै एउटा डिजाइन, राम्रो डिजाइनको ट्रस रहनेछ। योभन्दा माथि चाहिँ ढलान हुने छैन। र यो पनि अर्को दोस्रो भर्याङ र यसको लिफ्टको भाग हो, त्यहाँ पनि ढलानको तयारी छ, रड हालिसकेको छ। र यसरी दुई तला माथिको छतको दृश्य हो यो। यो टावर वानको एक साइडको भाग, यो पनि माथिल्लो भाग पनि ढलानको लागि रडहरू बुन्ने काम चलिरहेको छ। र यसरी चाहिँ सो निकालिन्छ नि, त्यो राम्रो खालको ढलान देख्न सकिन्छ। यहाँ केही न केही पछि फिनिसिङको क्रममा निकै आकर्षक देखिन्छ होला सायद। र अरू ठाउँमा ट्रस हुनेछ भने यहाँ मात्र ढलान हुनेछ। चारैतिर साइड साइडमा यसरी यो खाल्डो खनेको छ पाइपहरू बिछाउनको लागि। अघि नै पनि देखाइसकेको थिएँ। यसरी चारैतिर यसरी खनेर पाइप बिछाउनको लागि राखिएको छ।